Hello guys, welcome to my another vlog. आज चाहिँ हामी काठमाडौं जानको लागि गुल्मीदेखि हिँडेको। यो हामी अहिले चाहिँ खैरेनी पुलनिर छौँ। अब यहाँबाट करिब करिब 8-9 घन्टामा हामी काठमाडौं पुग्छौँ। अब कन्टिन्युस चलाउन त सकिन्न, बेला बेला अब रोक्दै रोक्दै चलाउने हो। अनि भाइ र म भएर हिँडेको। अब बाइक चाहिँ यहाँनिर छ। ए हामी यहाँ यता यहाँ बाइक चलाउन नि हो आएको। ट्याक्क लाएर भाइ पनि उता छ, झोला बोकेर बसेको छ। अब ट्याक्क लाएर काठमाडौं गइन्छ। अब यहाँबाट खैरेनी हुँदै खैरेनीबाट लगभग करिब करिब 8-9 घन्टासम्म हामी पुगिन्छ काठमाडौं। अब तपाईँहरूलाई बिच बिच देखाउँदै जान्छु। अब पुरै त देखाउने सम्भव नै छैन, अब सम्भव नै हुने भएन। 8-9 घन्टा त कहाँ, अब फोनबाट बनाउने गोप्रो नि छैन। अब तपाईँहरूले साथ सपोर्ट दिनु हो भने गोप्रो पनि किनिदिउँला। ल गाइज, र अब हामी हिँडेको, अब यो पुलबाट हामी हिँडिसक्यौँ। बडीघाटको भ्यू हेर्न सक्नुहुनेछ। यो चाहिँ बडीघाट खोला, हाम्रो गाउँदेखि तलको खोला भन्न खोज्छु। खैरेनी गएर एउटा मास्क किनेर जाने है भाइ, दोकान फेरि खुल्ला छ कि नै यार। हामी फाइनल्ली खैरेनी आइसक्यो। गुल्मीको खैरेनी है, फेरि बुटोलको खैरेनी भन्न सक्नु होला कसै कसैले, तर यो चाहिँ गुल्मीको खैरेनी बजार भयो। अहिले बिहानै बिहानै भएर सब बन्द छ, एकछिनमा खुल्छ होला सबै। 7-8 बजे हुन्छ, मान्छे उठ्दा नि उठ्ने छैन होला के। हामी तपाईँको करिब 6 बजीतिर हामी बल्ल हिँडेको। अब यस्तै त हो बजार होती, अब ढिलो ढिलो उठ्छन्। तपाईँको अस्ति भर्खर टडक दुर्घटना भएको ठाउँ हो यो चाहिँ। हेलो गाइज, हामी चाहिँ अहिले तपाईँहरूले अरू अरू भ्लगरले पनि गरेको देख्नुहुन्छ होला। यो चाहिँ मिर्मीको गुफा, गुफा भन्नाले अब सुरुङ भनौँ। हामी चाहिँ यहाँ भित्र जाँदैछौँ, कस्तो छ के कस्तो छ हेर्न। ट्याक्क लाएर। ओहो क्या चिसो हावा छ त यार, ओए खतरा छ त भाइ, बवाल होइन? एकदम चिसो, अँध्यारो छ यार।
अलिअलि देखियो होला, लाइट देख्न सक्नुहुन्छ अगाडि है।
यो कसले बनाएको?
बनाएको के
बनाएको बनाएको धेरै पर जाने होला।
चमेराहरू पुरै अँध्यारो छ। ल गाइज, हामीलाई बेर पनि भयो, हामी धेरै टाढा चाहिँ जान थालेनौँ। ओके लाइट बाल्दै जाउँ न।
अब लाइटहरू फुटिहाल्यो नि होइन।
हामीलाई चाहिँ बेर भयो, धेरै पर चाहिँ जान थालिएन। तपाईँहरूलाई हल्का फुल्का यसो देखाइदिउँ भनेर मात्र छिर्दिएको हामी। फेरि फेरि समय मिल्दा अलि धेरै टाइम हुँदाखेरि हामी यस्तै यसको पुरै भित्रै गएर हामीले तपाईँलाई सबै देखाउनेछौँ कि कहाँसम्म छ के छ सबै। तर चिसो चाहिँ लास्टै चिसो छ यार गुफाभित्र त, होइन? बवाल छ नि यार भ्यू त यार। अनि हामी चाहिँ यहाँबाट निक्लिसक्यो अहिले चाहिँ। तपाईँहरूलाई अब आउने आउनेले त देखिरहनु भएको छ, ठ्याक्कै तपाईँको लोकेसन यहीँनिर हो। हेर्नु, यो देख्ने बित्तिकै ठ्याक्कै भित्र छिरेपछि ट्याक्कै देखिन्छ बाटोमा। बवाल छ नि होइन? तर चिसो चाहिँ लास्टै चिसो क्या होइन भित्र त, चमेरा नि कचाङ कुचुङ।
कसले बनायो होला त्यत्रो यार? पहिला नै बन्यो होला होइन?
औ
पहिला
हरिब छ नि होइन? अब भित्रै उहीँ जानुपर्छ कि, त्यहाँ चमेरा धेरै रहेछन्।
यहीँ रहेछ।
तर आज चाहिँ अलि बेर भयो कि, बेर हुनाले अलि उस भयो कि। अब त हामी त काठमाडौँ हो नि त पुग्ने यार, होइन? सानोतिनो होइन। हामी चाहिँ अहिले मिर्मी झर्दैछौँ। मिर्मी ठ्याक्कै डामनिर, तपाईँहरूलाई मैले अब डाम पनि देखाउँछु। ए ल ल, यहाँ पारिनिर ऊ त्यो पारी देख्न सक्नुहुन्छ डाम चाहिँ।
ठुलो यो
ओके। तर मलाई यो चाहिँ दामी लाग्छ यार, हेर न क्या बवाल देखियो नि होइन?
त्यत्रो सानो बाटो
औ
सानो रहेछ नि
यो चाहिँ माथि गएर भ्यू हेर्न पाइन्छ क्या यो बाटो तिम्रो। हामी मिर्मीको डामको छेउछेउ जाने। यही हो तपाईँको मिर्मीको डाम चाहिँ देख्न सक्नुहुन्छ। बवाल छ नि होइन? खतरा यार।
होइन।
औ हुन्छ नि, उति नि छन् नि भित्र बसिहाल्ने नि, त्यहाँ घुम्न आएका मान्छे हुन् के यो मिर्मी डाम। बुझ्यो, यत्रो छ हेर न, कम छ होइन? तिमीले त्यो मात्र बनियो नि, यता नि हो के? ए पुरै हो के, उतै परैसम्म छ के यो र त। अहिले माथि गएर हेरौँला त, माथि गएर भिडियो बनाउँछु मैले तपाईँहरूलाई। माथिबाट घरिलो बवाल देखिन्छ के माथिबाट फेरि। ऊ माथि गएर बनाउने हो कि भाइ, माथि गएर बवाल देखिन्छ के। ठुल्ठुला जहाजहरू चल्छन् कि यसमा त। बवालै हो नि त्यो त यार। हेर न उता परैसम्म छ के, बवाल छ नि।
मान्छे गयो भने त मर्छ।
औ मान्छे गयो भने त बाँच्ने त चान्सै हुन्छ नि, पौडिन अलि।
पर चलाउने रहेछ भने त मान्छे
औ औ उहाँ हेर न उतै परैसम्म छ के।
मान्छे।
भोटे गाउँ चाहिँ आउँछ क्या खैरेनीको टाल्ने त। खैरेनी बजार के डुब्छ र भन्छन् अझ मान्छेले, कुरो डुब्दैन होइन।
अझै अलिक राम्रो गरिहाल्छ
के मिर्मी जो घुम्न भनेर आउने के एक दिन ट्याक्क लाएर।
यहाँ बस्ने मैले
मैले देखाउँछु भनेको भ्यू चाहिँ यहीँ माथिबाट हेर्नु न, माथिबाट त खतरा देखिन्छ कि यो भ्यू चाहिँ तपाईँको। र चाहिँ यो यतै ओरैसम्म यतैसम्म छ, ठ्याक्कै खतरा भ्यू देखियो नि यार। तर यो चाहिँ बवाल हो कि मिर्मी चाहिँ यार, ट्याक्क लाएर। भाइ चाहिँ यता छ, अहिलेसम्म भाइले राइड गरिरहेको थियो बाइक, म चाहिँ यतै छु ट्याक्क लाएर। हामी चाहिँ अहिले मिर्मी छौँ। अब करिब करिब लाग्छ होला अझै मस्तै पोखरा पुग्न त, अब गल्याङ हुँदै उसुँदै जानु पर्यो ट्याक्क लगाएर। फाइनल्ली गाइज हामी चाहिँ यो गल्याङको बजारनिर आइसक्यो। तर दामी छ कि यो बजार चाहिँ यार, मलाई चाहिँ हरेक मनपर्छ यार यो चाहिँ। तर यहाँ बाटो हल्का भएर सेकेन्ड रहेछ कि। तर यो गल्याङको बजार चाहिँ बवाल हो क्या भाइ, खतरा नि यार। तर मलाई चाहिँ मनपर्छ कि यो बजार, दामी छ। पानी पऱ्यो रहेछ, पानी पऱ्यो रहेछ क्या यता। गाइज हामी चाहिँ यो स्याङ्जाको वालिङ भन्ने आइयो, वालिङको बजार चाहिँ यही हो है त। तपाईँले देख्न सक्नुहुन्छ यो बजार नि ठुलै छ, बजार नि ठुलै छ के। तर दामी छ नि यार यो बजार नि यार। तर यो रोड हेर न यार, यता कस्तो बवाल यार, हरियो छ नि होइन, टिर्ती खोला। तर ठिक छ यार, बवाल छ यार। साइड लाइट देखा, हामी पेट्रोल हालेर जाने हो र, भयो नालम्बा त छ यार। तर बवाल छ नि होइन वालिङ त। भयो तात्यो भयो। फाइनल्ली गाइज हामी चाहिँ भालु पहाडनिर आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ स्याङ्जाको भालु पहाड यो चाहिँ। यहाँनिर हेर्नु, यो यसमा भालु पहाड भनेर नि लेखेको छ। तपाईँको यो माथि पुरै पहाड रहेछ कि, अनि यहाँ तल चाहिँ पुरै खोलो देख्न सक्नुहुन्छ, खोलो पुरै। फाइनल्ली गाइज हामी चाहिँ पोखरा आइसकियो। तपाईँहरूले देख्न सक्नुहुनेछ पोखराको भ्यू। अहिले क्लाइमेट चाहिँ कोल्ड कोल्ड नै रहेको छ, तर अघि भर्खरसम्म पानी परेको रहेछ, भर्खर चाहिँ बिदो भइसकेको यो पोखरामा। र पोखरा चाहिँ बजार चाहिँ बवाल हो क्या यार। अब हामी कतै रोकेर खाना खान्छौँ, त्यसपछि खाना खाएर निक्लिने भनेको। टक्क लाएर अब तर पोखरामा चाहिँ चिसो चाहिँ चिसो छ यार। अघि भर्खरसम्म पानी आएको भएर नि होला, तर चिसो चाहिँ चिसै छ यार। पालोदय चोक भन्नेमा हामी आइसकेका छौँ पोखराको। यहाँबाट हामी सिधै त होला यार जाने होइन? सिधै हो, सिधै हो, सिधै हो, सिधै हो। यहाँ लगाएर सिधै आइयो कि हामी कता आइयो? म नि कन्फ्युज भएँ त यार, म नि कन्फ्युज भएँ त यार भाइ, कन्फ्युज भएँ त यार। चाम्केरे चौकीसम्म त्यो त म यसो भ्यू हेरेपछि थाहा भइहाल्छ के। यहाँबाट यता नि होइन, सिधै जाऊ यहाँबाट।
वरै त आइएन। रुक है, यतै कतै रोकेर यसो हेरौँ ल। यतातिर त होइन के जहाँसम्म यार। कान्तिपुर गार्डन वाटिका।
उता कतै आइयो।
खै रोक त, हेरौँ है त। ल
घुमियो सिधा यस्तो थोरै यति घुमियो।
हुन्छ। त्यस्तो बनाऊ है, त्यस्तो।
यसो बनाऊ कि हामी चाहिँ पोखराको बिपी हाइवे होइन र, यो बिपी हाइवेमा छौँ। निकै नै सुन्दर
In 300 meters, at Amarsingh Chowk, take the third exit onto NH03, Prithivi Highway.
International.
यो चाहिँ बिपी हाइवे सलल यो चाइनाले बनाएको भएर हो क्या हो। यहाँ राइड गर्दा यस्तो मजा आइरहेछ नि, आनन्द बस्न बसे झैँ भइरहेछ। भयो बुवा नि भयो।
गाइस हामी चाहिँ मुगलिङ आइपुग्यौँ। अब यहाँबाट लगभग करिब करिब 2-3 घन्टा लाग्छ होला। मुगलिङको बाटो चाहिँ यस्तो छ कि खतम यार, अन्त थकै लाग्दैन तपाईँको। जब यो मुगलिङमा आइन्छ त्यसपछि थकै लाग्छ कि खल्टाङ र खुल्टुङ, खचाक र खुचुक यार, दिमाग खराब हुन्छ यस्तो। सरकारले नि यार अलिक छिटो बनाइदिने भने नि यस्तो लङ रुटको बाटो त यार दिमाग खराब लाग्छ यार, चलाउन नि झ्याउ लाग्दो क्या।
रोक देखा क्या एकैछिन। मुगलिङको जाम।
यो
हिलो हिलो यार, बाटो त खराब छ यार,
हो।
होइन? तिमीलाई चलाउनु दिएको के हुन्थ्यो?
यो मलाई कति पनि याद छैन गाडी। होइन, बाइकमा सेल्लो भयो, गाडी हिँड्ने गाडी ढिलो आउँछ नि, देख्दैन यस्तो पनि छैन।
म त हरियो क्या फेरि भिडियो त अब रोक्दा हुन्छ क्या?
लगेको रहेछ।
जुत्ता कस्ता लगाउँछ? जुत्ता
के त?
कस्ता लगाउँछ? धुलोले जुत्ता के मेरो
मेरो नि
त भ्याइएछ होला,
यस्तै हो कि त्यो त।
पाइन्ट समेत छोट्यो होला फोटोमा। फाइनल्ली गाइज हामी चाहिँ काठमाडौं आइसक्यौँ। कलङ्कीबाट हामी फ्लाइओभरबाट तल झर्दैछौँ। आखा गाडी हात देऊ न यार भाइ, पछाडि बसेको मान्छेले हात दिन पर्छ नि काठमाडौँमा त।
आगे बस।
यो चाहिँ कलङ्की भयो, काठमाडौँको कलङ्की।
अगाडि के त्यस्तो भयो नि?
खै के हो के हो, अरे यार गाडी त हेर न भ्यू यार बवाल देखियो नि।
गाडीहरू त के नि
मच्छेड हुन् मच्छेड।
व्यवस्थापन गर्न पर्यो नि यार, अझै रोड ठुलो बनाउनु पर्यो, रोड अझै ठुलो बनाउनु पर्यो।
सबै गाडीलाई मात्र रोड बनाइदिएर के हान्ने हो र भाइ। घाँसफुस घाँसफुस छिराउने हो क्या यसमा त। हेर त ठाउँ हेर, ठाउँ हेर्ने पेल्ने हो क्या अर्को बाइकलाई। बडा यार बवाल भ्यू देखिएछ नि, भयो नि भाइ भिडियो त। अब हामी यहाँदेखि चामेल चोक जान्छौँ। चामेल चोकबाट बायाँ लागेर हामी फुलपानी जान्छौँ। फुलपानी गएपछि हाम्रो गन्तव्यमा पुग्छौँ। तपाईँहरू चाहिँ काठमाडौँको अहिले दृश्य हेर्दै रहनु। तर काठमाडौँमा चाहिँ अलगै छ कि मजा न, सिधै जाने हो क्या यहाँ त। के को जाम लगा खाने यहाँ? अब जसले छिरा उसको भक्ति हो क्या भाइ काठमाडौँमा त। ड्यामलुम छिराइदिने हो।
बापरे, यहाँ त के हो, व्यवस्थापन गर्नु पऱ्यो नि, ट्राफिक जाम त
कस्तो व्यवस्थापन गर्ने यार यत्तिकै त।
यहाँ सडकबाट पनि जान मिल्ने, माथिबाट पनि जान मिल्ने मान्छे।
होइन यार यस्तो त यति हिँड्न पाएन यार।
ट्राफिक छ अगाडि।
अगाडि ट्राफिक त हो नि त अहिले।
त पुलिसको कामै हो नि यार, त पुलिसको कामै हो नि। पुलिस मामा
यहाँ के पठाउ गर्दा हुन्छ त्यहाँ? पठाउ के गर्दा हुन्छ?
मान्छे
अन्त
कम दुःख भाइ चलाउन। त्यसै तिमीले त ख्यासी खुसी सोचिसक्यौ यहाँ त हाफ क्लोजमा खेलाउन नि सक्नुपर्छ। यो साइड भनेको म गएको नि भर्खरको साइड भनेको तिम्रो यो ओभरटेक गर्ने साइड हो के, बुझ्यौ? बुझ, हेर त केटीले देख्यौ,
खालि।
त्यो हात दिने भन्नाले त्यसरी दिने होइन क्या, बाटो क्रस गर्दा उस गर्दा दिने हो क्या लन्ठो। त्यहाँ त मैले हेरेरै गएको हुन्छु नि। लम्बा लम्बा सफर यस्तो हो क्या। अन्त त्यसै ख्यासी चलाउने हाल्थ्यो क्या। कसले?
होइन, साइकल
त्यसो हुन्छ नि, राइडर हुन्छ नि त तिनीहरू नि। देख्यौ, त्यसरी आउँछ। यो पेले बेला यसरी पेलिदिन्छन् क्या, देख्यौ।
बेला बेला
यताबाट हालिदिने हो क्या ल्याम्मै। एनएस चलाएर न मैले नि जङ्गाएर लान्थेँ, मेरो अगाडिको ब्रेक छैन के राम्ररी लाएन, त्यही भएर जङ्गाउनु हुन्न के। झ्याप्पै अगाडि आयो भने झ्याप्पै हान्नु पऱ्यो नि त। सोलो सोलो गएपछि त पछाडिको चाहिँ कन्ट्रोल हानिन्छ होइन। मामाले त पुर्लुक्क हेर्नुहुन्छ है अनि अरे। अब हेर, अब बुवाले जङ्गियो फेरि। तर बवाल हो नि होइन। काठमाडौँ के, काठमाडौँ के, काठमाडौँ, काठमाडौँ बवाल हो नि।
फेरि यार यो बिच बिच बाटा नआएको त मा चलेहरू। काठमाडौँमा फेरि यस्तै हो कि भाइ यार, काठमाडौँमा हिँडेपछि टाइम लिएर हिँड्नुपर्छ क्या।
एकदमै बनाएर हिँड्नुपर्छ नि।
मिस त गेम फिनिस हो क्या। यो यस्तै हो यताको। भाइ भाइ त्यो भिडियो रोकिदेऊ त यसो। अघि रोकेर। ल गाइज, हामी चाहिँ फाइनल्ली आफ्नो गन्तव्यमा आइसक्यो। अब तपाईँहरूले यस्तो यो भिडियो हेर्नु, मैले बिच बिच देखाएको छु, पुरै गराउने त सम्भव भएन। के कस्तो तपाईँहरूलाई मन पर्यो कि परेन, कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिएर जानु होला। ल bye bye guys, see you in next vlog.